आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको कार्यक्रम पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम पब्लिक विशेषमा हामी विभिन्न इभेन्टहरूलाई विशेष बनाउने काम गर्छौँ।
मिसा पुचका अध्यक्षज्यू श्री सङ्गीता बज्राचार्यज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ।
आज पाँचौँ संस्करणको यमरी महाेत्सव पोखरा महानगरपालिका वार्ड नम्बर 4 को आयोजना, त्यसै गरी मिस पुच कास्कीको समन्वयमा पोखरा महानगरपालिका वार्ड नम्बर 4 मा रहेको गणेश मन्दिर परिसरमा सञ्चालन भइरहेको छ।
उहाँले यो कार्यक्रममा सहभागिताको लागि गर्नुभयो, त्यसको लागि।
यो ठाउँबाट आज हामीले पब्लिक विशेष तयार गर्ने काम गरिरहेका छौँ र यहाँनिर वरिष्ठ लोकदोहोरी गायक पशुपति शर्मा, त्यसै गरी रामभक्त जोजीजु, इतु जोजीजुका प्रस्तुतिहरू पनि रहनेछन्, यमरी प्रतियोगिताहरू रहनेछन् भने विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू पनि यहाँनिर रहनेछन्। यही ठाउँबाट आज हामीले पब्लिक विशेष कार्यक्रम बनाउने प्रयास गरेका छौँ र यहाँनिर हामीले यमरी प्रतियोगितामा भाग लिन आएका प्रतियोगीहरूसँग पनि हामी जोडिएर कुराकानी गर्नेछौँ भने यहाँ रहेका केही स्टलहरूमा नेवारी परिकार कुन कसरी बन्छ, केही विशेष परिकारहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ। पब्लिक फोके टेलिभिजन सँगै रहनुहोला।
के दिने?
तथा सांस्कृतिक कार्यक्रम 2081 हामीसँग हाम्रो माझ हामीले गर्न गइरहेका छौँ। यो सभ्य रूपमा पक्कै पनि सफल हुनेछ, तपाईँ हाम्रो उपस्थितिले जनाइसकेको छ। विगत वर्षहरूदेखि पोखरा महानगरपालिका वडा नम्बर 4 ले संस्कृति संरक्षण कार्यक्रम अन्तर्गत नेवार संस्कृतिको पहिचानलाई जगेर्ना गर्दै विभिन्न क्षेत्रमा सङ्घ संस्था र सरकारी निकायहरूसँगै साझेदारी गर्दै महिला सशक्तिकरण, महिला उद्यमशीलतासँग आन्तरिक पर्यटन संरक्षणसँग जोड्दै पोखरालाई चिनाउने विभिन्न कला सांस्कृतिक सम्पदाहरू रहेको पुरानो बजार गणेश टोल, रामकृष्ण टोललाई संरक्षण र प्रवर्धन गर्नको लागि यमरी महोत्सव कार्यक्रम अपरिहार्य रहेको छ। पोखरा 4 भित्र विभिन्न जात जातिहरू बसोबास गर्छन्। विभिन्न जात जातिहरूको आफ्नै भाषा, धर्म, संस्कृति रहेको छ। यस जात जाति समूहहरूमध्ये विशेष नेवार जातिको विशेष चाड यमरी पुण्य हो। यमरी भन्ने बित्तिकै विशेष चामलको पिठोबाट बनाइएको विभिन्न आकृतिमा भित्र चाकु अथवा खुवा, जुन जाडो महिनामा चिसोबाट बच्नको लागि शरीरलाई भित्रैदेखि नै न्यानो र पौष्टिक तत्त्वहरू प्रदान गर्नको लागि गुलियो विशेष प्रकारको प्रसादको रूपमा ग्रहण गरिन्छ, जसलाई विभिन्न पूजा विभिन्न अवसरहरूमा सगुनको रूपमा साथै ज्ञानवर्धकको रूपमा पनि लिने गरिन्छ। नेवारी समुदायमा विशेष रूपमा मनाउने यो यमरी पुण्य अर्थात् धनधान्य पूर्णिमा पनि भनिन्छ। यो भनेको मन पर्ने र मरी भनेको रोटी, त्यसैलाई यमरी भनिन्छ। यो नयाँ चामलको पिठोबाट बनाइन्छ। पिठोबाट एउटा अन्डाकार तथा डल्लो गुम्बाको आकारको रूपमा बनाएर भित्र खुदो राखेर बनाइन्छ। विभिन्न देवी देवताको जस्तो गणेश, लक्ष्मी, कुबेरको रूप दिएर नयाँ धान भित्राएर भकारीमा राखी अन्नपूर्ण देवीको रूपमा पूजा गरिन्छ। यो जाडो महिनामा बनाउने र खाने भएकोले यसले शरीरलाई तातो र स्वास्थ्य ज्ञानवर्धक बनाउने भएकोले पनि यसको छुट्टै महत्त्व रहेको छ। त्यसैले यी विशेषताहरूलाई मध्यनजर गर्दै पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेका कला र संस्कृतिको संरक्षण, आन्तरिक पर्यटन प्रवर्धनको लागि विभिन्न संस्थाहरूको सहकार्यमा यस वडाले थप आयोजना गर्दै आइरहेको छ, जसमा हाम्रो यो सहकार्य गरेमा हाम्रो कास्की मिसा पूजाको समन्वय तथा 4 नम्बर वडाका मिसा पूजाहरूको सहकार्यमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। यहाँ सहकार्य गर्नेहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र मैले आसन ग्रहणको निम्ति अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रमहरू गर्दाखेरि सभा अध्यक्षको आवश्यकता पर्छ। त्यसै अनुरूप मैले यस पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री देवकृष्ण प्रजुलाई सभा अध्यक्ष आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिकै रूपमा पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तर दिवसमान प्रधानाङ्गज्यूलाई पनि अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका प्रवक्ता मोतीराज तिमिल्सिनाज्यूलाई लागि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री प्रेम कर्मचारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कास्की नेवा खलाका अध्यक्ष श्री अशोक पालिकेज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कास्की नेवा मिसा पूजाका अध्यक्ष श्री सङ्गीता बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। गणेश गुठी सेवा समितिका अध्यक्ष श्री कृष्ण हरि पालिकेज्यूलाई पनि आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कास्की लेमा पूजाका अध्यक्ष श्री विनीत जोशीज्यूलाई पनि मैले आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मैले गणेश टोल विकास संस्थाका उपाध्यक्ष श्री प्रवीण पालिकेज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण टोल विकास संस्थालाई अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग स्कुलबाट आउनुभएका प्र तथा प्रतिनिधि कोही हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रा यस पोखरा महानगरपालिका वडा 4 का वडा सचिव श्री सन्तोष ढकालज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। विष्णुमाया परियारज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य प्रकाश कोइरालाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गणेश टोल मिसा पूजा, रामकृष्ण टोल मिसा पूजा, महेन्द्र पुल मिसा पूजा, गैरापाटन मिसा पूजा, चिप्लेढुङ्गा मिसा पूजाका 5वटाका संयोजक श्री भवानी माखाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया अगाडिको रोहमा बस्ने मैले अनुरोध गरेँ अतिथिज्यूहरूलाई अगाडिको रोहमा।
सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी।
धन्यवाद। राष्ट्रिय गानमा सरिक।
आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्छु कास्की नेवा मिसा पुचःका अध्यक्ष श्री सङ्गीता बज्राचार्यज्यूलाई।
भाषा, संस्कृति, संस्कार संरक्षण, प्रवर्धन अनि पुस्तान्तरण गर्ने क्रममा विगत एक दशकदेखि अनवरत रूपमा पोखरा महानगरपालिकाभित्र छरिएर रहेका 38वटा मिसा पुचहरूको अथक प्रयासमा नेवाखल कास्कीको अभिभावकत्वमा फल्ने फुल्ने अवसर प्राप्त भएर आज सबल भइसकेको नेवा मिसा पुचः कास्कीको पाँचौं संस्करण यमरी महोत्सवमा पाल्नुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई म मनैबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। विगतका दिनहरूमा मिसा पुचः कास्कीले यमरी महोत्सव आफ्नै प्राङ्गणमा सानै भए पनि गर्दै आइरहेको यही गत सालबाट पोखरा महानगरपालिका वडा नम्बर 4 परिवारले जुन साथ, सहयोग र आयोजकको रूपमा रहिदिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोखरा महानगरपालिका भित्रकै ऐतिहासिक पर्यटकीय यो वडामा यस्ता महत्त्वपूर्ण महोत्सवहरूले यो क्षेत्रको विकासको लागि र पर्यटन प्रवर्धनका लागि ठूलो टेवा पुग्छ भन्ने कुरामा दुई मत छँदै छैन। यसरी नै पोखराभित्र रहेका विभिन्न ओडाहरू, विभिन्न आमा समूहहरूको सक्रिय सहभागिता आज म यहाँ देखिरहेकी छु। विशेषतः हाम्रो 4 नम्बरभित्र रहेका आमा समूहका दिदीबहिनीहरू जो बिहान यो चिसो मौसममा पनि यहाँहरू आएर यो बिहानको र्यालीमा सहभागी भइदिनुभयो, यहाँहरूको सहभागिताको लागि म मिसापुच कास्कीको अध्यक्ष लगायत मिसापुच कास्की यहाँहरूलाई हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु।
पाँचौं यमरी महोत्सव जुन पोखरा महानगरपालिका वडा नम्बर 4 को आयोजना मिसा पुच कास्कीको संयोजनमा सम्पन्न हुन गइरहेको छ, यो महोत्सवको भव्य सफलताको शुभकामना टक्र्याउन चाहन्छु। हामी हाम्रा भाषा, संस्कृति, कला साथसाथै हाम्रा मौलिक खानाका परिकारहरूको संरक्षण गर्नु हामी सबैको दायित्व हो, जिम्मेवारी हो। त्यही अनुरूप पोखरा महानगरपालिका वडा नम्बर 4 ले जुन मिसा पुच कास्कीको सहयोगमा यो आयोजना गर्नुभएको छ, म उच्च सम्मान व्यक्त गर्न चाहन्छु वडा नम्बर 4 का वडा अध्यक्षज्यू लगायत वडा नम्बर 4 परिवारप्रति र मिसा पुच जो हाम्रो पोखरामा एउटा अग्रणी जातीय संस्थाको रूपमा रहेको नेवा खल अन्तर्गत पनि मिसा पुच अझ सक्रिय रूपमा रहनु भएको छ। यहाँहरूलाई विगतका वर्षमा हामीले पोखरा उद्योग वाणिज्य सङ्घले एउटा यो चप्पल बनाउने तालिमको लागि पनि सहकार्य गर्ने अवसर प्राप्त भएको थियो। धेरै नै सक्रिय हुनुहुन्छ, म सम्मान व्यक्त गर्न चाहन्छु। हुन त यहाँ अर्को के नेवा दबु के भन्ने पनि संस्था छ। अब यस्ता धेरै संस्थाहरू एउटै जातीयको हुँदा अरू अरू जात जातिमा पनि केही वैमनस्यता हुने फुट भएको अवस्था हुन्छ। यी सबै एक भएर गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
यमरी महोत्सव आफैमा एउटा महत्त्वपूर्ण महोत्सव हो, पर्व हो र त्यसमाथि पनि अझ पोखरा महानगरपालिकाको कोर सेती एरिया, पोखरा महानगरपालिकाको मुख्य बजार क्षेत्र गणेश टोल, बगाले टोल, रामकृष्ण टोल, मौर्य टोल, भैरव टोल, यो पुरानो ऐतिहासिक पुरातात्विक संरचना र मठ मन्दिरले भरिपूर्ण भएको यो वडामा, यो टोलमा यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम राखेर एउटा संस्कृति पर्वको एउटा जगेर्नाका लागि जुन एउटा राम्रो कार्य गरेको छ, त्यसको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 4 परिवार र सम्पूर्ण यस आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। कला संस्कृतिको जगेर्नाका लागि, भाषा वेशभूषाको जगेर्नाका लागि वडा नम्बर 4 परिवारले जुन राम्रो उल्लेख्य कार्य गरेको छ, त्यसमा अझ ऊर्जा मिलोस्, त्यसमा अझ जोस जाँगर मिलोस् भन्ने शुभकामना दिँदै।
दीप प्रज्वलन गरी आजको कार्यक्रम उद्घाटन गरिदिनुको लागि नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु भने सहयोग गरिदिन सँगसँगै हाम्रो वडा अध्यक्ष श्री देवकृष्ण पराजुलीलाई हार्दिक अनुरोध गर्दछु। यसै बिचमा हाम्रो सुकुन्डा पूजा गरिदिनु हुनको निम्ति यसै 5वटा मिसा पूजाका अध्यक्ष भवानी माकाज्यू लगायत हाम्रो ज्येष्ठताका आधारले हाम्रो बुद्धलक्ष्मी मुर्मीज्यूलाई सुकुन्दामा पूजा गरिदिनुका हार्दिक अनुरोध गर्दछु। दिनु पनि मैले अनुरोध गरेँ। र अध्यक्षज्यूलाई पनि यमरीको माला लगाइदिनु निम्ति हार्दिक अनुरोध गर्दछु, वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई पनि। र त्यसै गरी हामीसँग आज साङ्गीतिक कार्यक्रमहरू रहेको छ। साङ्गीतिक कार्यक्रममा कुमारी नाच, एकल नृत्यमा हाम्रो आराध्या पराजुली पोर पनि उहाँले प्रस्तुत गर्नुभएको छ, आराध्या पराजुली छ। त्यसरी कुमुदिनी स्कुलबाट ग्रुप डान्स छ। त्यसै गरी फेवा पब्लिक स्कुलबाट हाम्रो दुईवटा ग्रुप डान्स छ, एउटा नेवारी छ र एउटा लोकनृत्यमा ग्रुप डान्स छ। फेवा पब्लिकको हुटिङ आइरहेको छ। फेवा पब्लिक एकदमै एक्साइटेड हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु मैले फेवा पब्लिकबाट। त्यसै गरी हाम्रो अनिल कोइराला, अभिनव कोइरालाको समूहबाट गीत प्रस्तुत हुन्छ नेवारीमा, हाम्रो गैरापाटनको बाबुहरू छ। त्यसै गरी हामीसँग ख्यातिप्राप्त कलाकार रामभक्त जोजीज्यू, इति जोजीज्यू, आनन्द बज्राचार्य, शिव थापा, त्यसै गरी राष्ट्रिय लोकदोहोरी गायक ख्यातिप्राप्त पशुपति शर्मा आउँदै हुनुहुन्छ। उहाँको बेजोड प्रस्तुति पक्कै पनि यहाँले मनोरञ्जन लिनुहुनेछ। उहाँको गीतमा हामी नाच्न सक्छौँ, रमाउन सक्छौँ। सडकमै खाउँ सडकमै रमाउँ भन्ने जुन उद्घोष छ त्यो पक्कै पनि हामीसँग पुरा हुनेछ। त्यसै गरी यमरीको प्रतियोगिता हाम्रो अघि नै मैले उद्घोष गरिसकेँ, 17वटा स्टलहरू छ, 17 स्टल भाग लिनुभएको छ। त्यसै गरी विभिन्न बिचमा हामीले अरू कार्यक्रम लाखे नाच पनि छ, विभिन्न साङ्गीतिक कार्यक्रमहरू जोड्दै जानेछौँ। आजको दिनभरि मनोरञ्जन गर्दै हामी सडकमै रमाउनुपर्छ। र यसैबिच मैले शुभकामना मन्तव्य नै अगाडि राख्न चाहन्छु। र मैले यसैबिच थोरै समय लिन चाहेँ आसन ग्रहणको निम्ति। मेयर साहबका स्वकीय सचिव श्री पूर्ण लामाज्यूलाई पनि अगाडिको रोहमा आसन ग्रहण गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। स्वकीय सचिव पूर्ण लामाज्यूलाई। र यसैबिच मैले शुभकामना मन्तव्यको निम्ति कास्की नेवा खलाका अध्यक्ष श्री अशोक पालिखाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
यसरी स्थानीय सरकारले कुनै पनि जात विशेषको संस्कार संस्कृतिलाई अपनत्व लिएर एउटा यसरी कार्यक्रम गरिदिनु भएकोमा म वडाध्यक्ष र वडाका सम्पूर्ण वडाध्यक्ष सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो वर्ष गएको वर्ष पनि यहाँ यमरी महोत्सव भएको थियो, अहिले पनि भएको छ। र वडाध्यक्षज्यूले विभिन्न भेटघाटमा भनिरहनु भएको छ, उहाँ भइन्जेलसम्म अर्को 2 वर्ष पनि हाम्रो यमरी महोत्सव यही टोलमा यही समयतिर हुन्छ। म त्यसको लागि पनि एकपटक नेवा खल, नेवा मिसा पुच्छ, ल्याम्मो पुच्छ, पत्रकार पुच्छ, झिगु भाइ झिगु संस्कृति पुच्छको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो पाँचौं संस्करणसम्म आउँदा यसले एउटा यो महोत्सवले, यो कार्यक्रमले एउटा आकार ग्रहण गरेको छ, यसले आफ्नो पहिचान बनाएको छ, यसले आफ्नो परिचय बनाएको छ। खास गरी नेवारी कम्युनिटीभित्र एउटा खानाको परिकारको रूपमा रहेको यमरी, यसको ऐतिहासिकताका बारेमा अघिल्लो पटक र यसपटक पनि अघि अशोक सरले धेरै कुरा बताउनु भएको छ। जब हिउँद लाग्छ, जाडो र चिसोको बेला हुन्छ, त्यो बेला न्यानो प्राप्त गर्नका लागि खानपानमा पनि हाम्रा पुर्खाहरूले खाने, बस्ने, सुत्ने, आहार विहार सबैका लागि एउटा नियम बनाएका थिए। त्यही नियम अनुसार कुन बेला के खाने भन्ने कुराहरू पनि साउनमा के खाने, भदौमा के खाने, असोजमा के खाने, हैन, माघमा फागुनमा के खाने, वैशाखमा के खाने, यस्तो हरेक मौसम अनुसारको खानेकुराहरूको डिजाइन गरिएका थिए। ती अत्यन्त वैज्ञानिक थिए र तिनको वैज्ञानिक ढङ्गले तिनलाई पुष्टि गर्न सकिने आधारहरू थिए। कतिपय कुराहरू हामीले आधुनिकताका नाममा बिर्सँदै पनि गएका छौँ। ती कुराहरूलाई समेत पुनः स्मरण गर्दै हाम्रो मौलिक संस्कृतिभित्र रहेको हाम्रो आफ्नो खानाको रैथानेपन अथवा ओरिजिनल जुन खाना हो त्यो भित्रको खास जस्तो पन हुनुपर्ने हो, आजकल कतिपय खानामा उस्तै देखिने तर त्यही स्वादको नपाउने पनि हुनसक्छ। तर आज यो सांस्कृतिक महोत्सव हो। हाम्रो आफ्नो मौलिक भाषा, साहित्य, संस्कृतिलाई जोगाउने काममा स्थानीय सरकारको दायित्व हुन्छ। हामी सबभन्दा नजिकको सरकार हो। तर यदा कदा यस्तै प्रकारका कार्यक्रमहरूमा साथ सहयोग गर्दा नागरिकहरूलाई चाहिने अत्यावश्यक विषयहरूमा हामीले सहकार्य गरिरहँदा महानगरपालिकाले बजेट छरेको जस्ता कुराहरू पनि हामीले सुनेका छौँ। त्यसमा अलिकता म फरक खालको ढङ्गले फरक खालको कोणबाट सोचिदिन पनि अनुरोध गर्न चाहन्छु।
र यसैबिच मैले हाम्रो नगरपिता नगर प्रमुखलाई एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन पोखरा महानगरपालिका वडा 4 वडा अध्यक्ष श्री देवकृष्ण प्रधानलाई हार्दिक अनुरोध गर्दै र मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति पोखरा महानगरपालिका नगर प्रमुख श्री धनराज आचार्यलाई हार्दिक अनुरोध गर्दछु।
हामीले यो पाँचौं संस्करणको यमरी महोत्सव र वडाले दोस्रो संस्करणको रूपमा हामीले यो यमरी महोत्सवको आयोजना गरिरहेका छौँ। यसका महत्त्वका विषयमा पूर्ववक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। विशेष गरी हामी निर्वाचित भएर आइसके पश्चात पोखरा महानगरपालिका वडा नम्बर 4 मा विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ र सबै चाडहरू सबै जातिको साझा चाडको रूपमा स्थापित गर्नका निम्ति यो हाम्रो पहल र प्रयत्न अगाडि बढिरहेको छ। यहाँहरूले कतिपयलाई जानकारी पनि छ। हामीले तीज गीत प्रतियोगिता वडा स्तरीय तीज गीत प्रतियोगिता गर्दै आइरहेका छौँ। तेस्रो चोटि हामीले अहिले गऱ्यौँ र तपाईँलाई त्यो तीज गीत प्रतियोगितामा पहिला तीज भन्ने बित्तिकै बाहुन छेत्रीको मात्रै चाड हो कि भन्ने हुन्थ्यो, तर यस हामी आइसकेपछि गत वर्षबाट यहाँ नेवारहरू, अन्य जात जाति, गुरुङ, मगर सबै जात जातिको त्यो तीज गीत प्रतियोगितामा सहभागिता रहेको छ। उहाँले चाहिँ सहभागी जनाएर त्यो तीजलाई पनि सबै जातको साझा चाडका रूपमा मनाउन सबै कसिएर लाग्नु भएको छ भने जुन यो यमरी महोत्सव विशेष गरी नेवार समुदायले चाहिँ मनाउँदै आएको चाड र अर्को यसको छुट्टै यो परिकारको छुट्टै विशेषता र मौलिकता पनि रहेको यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले गर्दा पनि हामीले यो चाडलाई पनि सबैको साझा चाड बनाउनका निम्ति र अर्को कुरा कला संस्कृतिको संरक्षण र आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हामीले यो महोत्सव सञ्चालन गरिरहेका छौँ। विशेष गरी अघि नै मेयर साहबले धेरै कुराहरू यहाँ राखेर गइसक्नु भएको छ। यो हाम्रो पुरानो बजार यहाँहरूलाई थाहा छ। पहिला पहिला पोखरा नगरपालिका उपमहानगरपालिका हुँदा नै पहिला बजार जाने भनेपछि कहाँ जाने भन्दा बजार भनेको रामकृष्ण टोल, गणेश टोल पुरानो बजार हो। यो पुरानो बजार कता कता चाहिँ केही अलिकति ओझेलमा परेको हो कि छायामा परेको हो कि भन्ने मनसायले हामीले यस बजारलाई विशेष गरी पुराना संस्कृति सम्पदासँग जोडिएका घरहरूको संरक्षण गर्नको लागि र यो बजारलाई चाहिँ विश्वव्यापी चाहिँ पहिचान चिनाउनका निम्ति पनि हामीले यो महोत्सव आयोजना गरिरहेका छौँ। यसमा अहिले पनि करिब 17वटा मिसापुचाहरूले प्रतियोगितामा भाग लिइरहनु भएको छ भने अन्य 6वटा चाहिँ खानाका नेवारी परिकारहरू लगायत अन्य खानाका स्टलहरू हामीले यहाँ राखेका छौँ। यसका साथसाथै हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना आज गर्दैछौँ र यहाँहरूले जति पनि चाहिँ यो चाहिँ हाम्रो यो पुरानो बजार छ, यो बजारलाई सबैका बिचमा परिचित गराउन र यहाँको चाहिँ बजारलाई स्थापित गर्नका निम्ति पनि हामी सबै जुटेर लाग्न जरुरी छ। र मैले भन्ने गर्छु, विकासको मोडल वडा अनुसारको फरक हुन सक्छ। यो पनि एउटा धर्म संस्कृतिको संरक्षण गर्नु, जगेर्ना गर्नु र अझ विशेष गरिकन जति पनि यस वडामा चाहिँ मिसा पुचहरू छन् उहाँहरूलाई आय आर्जनसँग जोड्नका निम्ति पनि उहाँहरूले यमरी सधैँ पाउने खालको वातावरण सिर्जना गर्नका निम्ति पनि यो चाहिँ कार्यक्रमले अझ थप हौसला प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा जति पनि मिसा पुचहरू हुनुहुन्छ उहाँले सधैँ नै यमरी बनाएर बिक्री गर्ने किसिमको एक किसिमको बाटो हामीले देखाउन सक्यौँ भने उहाँहरू चाहिँ आय आर्जनसँग जोडिने र समग्र चाहिँ पर्यटन प्रवर्धन गर्नका निम्ति एउटा चाहिँ कोसेढुङ्गा साबित हुने भन्ने मैले विश्वास लिएको छु। र समग्र जति पनि वडावासी दाजुभाइ दिदीबहिनी विभिन्न सङ्घ संस्थाहरू यहाँ हुनुहुन्छ, हामीले वडाले सीमित साधन र स्रोतमा असीमित चाहनाहरू पुरा गरेर अगाडि बढ्नुपर्ने हाम्रा बाध्यता छन्। हामीले जे जति ढङ्गले जे जस्तो हाम्रो बजेट र योजनाहरू छन् यसलाई हामी तपाईँहरूलाई साथमा लिएर सधैँ हामी अगाडि बढ्नेछौँ। र आजको यो विशेष गरी यो यमरी महोत्सव प्रतियोगिता हामीले गत वर्ष पौष 9 गते सञ्चालन गरेका थियौँ भने आज हामीले चाहिँ यो पौषको 13 गते यो महोत्सव सञ्चालन गर्न गइरहेका छौँ र हामी आगामी वर्षमा यो महोत्सवलाई निरन्तरता हामी दिँदै जानेछौँ र अन्य विभिन्न धर्म संस्कृति सम्पदा संरक्षणसँग हामीले गर्ने कार्यमा सदैव यहाँहरूको साथमा सहयोगमा हामी अगाडि बढ्नका निम्ति सधैँ हामी तयार छौँ र म सम्पूर्ण चाहिँ जति पनि यहाँ आज उपस्थित प्रतियोगी जो प्रतिस्पर्धामा यमरी प्रतियोगितामा पुरस्कार जित्नु मात्रै ठुलो कुरा होइन, तपाईँको सहभागिता सबैभन्दा ठुलो कुरा हो। आफ्नो चाहिँ नि धर्म संस्कृति विशेष गरी आफूले बनाएका परिकारहरूलाई यहाँसम्म ल्याएर तपाईँ प्रतियोगितामा सामेल हुनुभएको छ, त्यो नै तपाईँहरूको सबैभन्दा ठुलो जित हो।
यो चाहिँ के नेवारीहरूको संस्कृति हो होइन। संस्कृति जोगाउनको लागि वडा नम्बर 4 ले कार्यक्रम राख्नुभएको छ होइन। त्यसमा हामीले भाग लिएको हो। यो देखाउनको लागि आफैले बनाएर हाम्रो बगाले टोल मिसापुचाले बनाएर हामीले भाग लिनको लागि आएको। यो पिठो चामलको पिठो पानी मात्रै हो अहिले यो। अनि यो भित्र चाकु छ, यो माथिभित्र चाकु छ, तिल पनि छ होइन, तिल चाकु यो भित्र र यो जम्मै पिठो चामलको पिठो र पानीबाट बनेको बफाएर।
आदरणीय दर्शकवृन्द, यति बेला म पोखरा महानगरपालिका वार्ड नम्बर 4 मा आज पौष 13 गते सञ्चालन भइरहेको यमरी महोत्सवमा छु। यो पाँचौं संस्करणको यमरी महोत्सव हो र यहाँनिर चाहिँ मिसा पुच कास्की त्यसै गरी नेवा खला कास्कीको समन्वयमा यो यमरी महोत्सव विगत 5 वर्षदेखि सञ्चालन हुँदै आइरहेको छ। यमरी कसरी बन्छ आज म यहाँ यमरी बनाइरहेको ठाउँमा छु, यहाँबाट चाहिँ यहाँहरूलाई म देखाउँछु। दिदी नमस्कार,
नमस्कार।
यो तपाईँ यमरी बनाउँदै हुनुहुन्छ नि होइन?
हजुर,
यो बनाउनको लागि के के कुरा चाहिन्छ?
यो भने खास सुरुमा त पिठो चाहियो, चामलको पिठो। अनि चामलको पिठोलाई चाहिँ नि यो तातो पानी, भग्लो भग्लो उम्लेको तातो पानीमा यो पिठो मुछ्नुपर्छ। पिठोको पाख मिल्यो भने चाहिँ नि यमरी बनाउनलाई सजिलो हुन्छ। पिठोको पाख मिलेन भने यमरी बनाउनै गाह्रो हुन्छ।
यो तपाईँले आफैलाई कति वर्षदेखि बनाउँदै आउनु भएको थियो तपाईँ आफूले चाहिँ यो तपाईँको हात त्यो चलिराखेको देख्दा
मैले चाहिँ नि भयो 20-25 वर्ष भइसक्यो।
यसको लागि पनि त प्र्याक्टिस चाहिँदो रहेछ नि त्यो बनाउनको लागि पनि होइन? यो कति प्रकारको हुन्छ दिदी यो यमरी?
यो यमरी खुवाको अनि यो चाकुको अनि बनायो भने कसै कसैले त मासको पनि बनाउँछ है।
यो चाहिँ अहिले चाहिँ तपाईँहरूले के को बनाइराख्नु भएको छ?
यो चाकुको
यहाँ अन्य के के बन्छ त? अब यहाँ चाकुको एउटा बन्ने भयो होइन, अरू पनि बन्छ?
खुवाको पनि बन्छ।
अहिले उवाको बनाउनु भएको छैन?
खुवाको भ्याइसक्यो हामीले।
बनाइसक्यो, खुवाको बनाइसक्यो, भ्याइसक्यो खुवाको बनाएर।
अनि जस्तो यहाँ आउने दर्शकहरू यो मेला हेर्न आउने हुनुहुन्छ नि, जुन महोत्सव हेर्न आउने, उहाँहरू यहाँ आउने यमरी खाने जाने गर्नु भएको छ?
गरेछ।
बेचिसक्यो हामीले। हजुर, बिहानबाट बेचिरहेको छ त, हिसाब चाहिँ छैन हामीसँग।
कति बेच्नुभयो?
बेचिसक्यो।
बहिनीहरूले राखिराख्नु भएको छ हिसाबहरू चाहिँ।
हजुरको चाहिँ यो समूह
रामकृष्ण टोल।
ए, कति हुनुहुन्छ यो समूहमा?
हामी 20 जना छौँ।
20 जना हुनुहुन्छ।
हजुर,
अनि तपाईँहरू चाहिँ यहाँ यो मेलामा मात्रै, यो महोत्सवमा मात्रै हो कि अन्य महोत्सवहरूमा पनि यमरी लिएर जानुहुन्छ?
हामी यो मेलामा मात्रै हो, अरूमा हजुर जाँदैन।
बाहिर जानुहुन्छ? ए,
जाने पनि हामी तयारी गर्दैछौँ, अब तयारी छौँ हामी।
तयारीमा हुनुहुन्छ।
हजुर, धन्यवाद।
ल हुन्छ, यहाँहरूलाई शुभकामना। दिदी नमस्ते,
नमस्ते भाइ।
तपाईँहरू पहिलो पटक हुनुहुन्छ यहाँ?
होइन, हामी दोस्रो पटक भयो,
योभन्दा अगाडि पनि यो महोत्सवमा आउनु भएको थियो।
पटक भयो।
यो खुवाको 100 रुपियाँ भन्नुभएको छ, चाकुको 80 रुपियाँ भन्नुभएको छ होइन?
100 रुपियाँ, चाकुको 80 रुपियाँ।
यो फरक किन?
फरक भनेको खुवा अलिअलि महँगै हुन्छ नि त, महँगो भयो नि, कुराउनी भयो
खुवा चाहिँ कुराउनीको बन्छ, अनि चाहिँ चाकु चाहिँ भेली र के अरे तिलबाट बन्छ होइन।
भेलीको भयो, अब तिलहरू तिल ढाकेर त्यो भएको हुनाले
अनि चाकु चाहिँ खुवा चाहिँ महँगो हुन्छ नि त, कुराउनी हो नि त, दुधबाट बन्ने प्रकार भएर यो महँगो हुन्छ अलिकति।
कति बेच्नुभयो त अहिलेसम्म?
अब हिसाब त छैन,
खै यहाँ बेच्न त अब बेचिएको छ, अब कति जति भयो अब
यहाँ जम्मा
राम्रो बेचे।
गर्ने गर्ने।
गर्नु भएको छ होइन?
यहाँ पैसा जम्मा गरेछौँ।
तपाईँहरू कुन समूहबाट?
हामी गणेश टोल मिसाकुचा समूह।
अनि तपाईँहरूकोमा के के छ त यो यहाँ राख्नु भएको के के हो यो?
खासै एमाले मात्रै हो र अनि चाकुको एमाले
यो यमरी, यो चाकुको, यो खाली रहेछ, यो खुवाको है। यो के हो त यो? ए, अनि आज बेलुकासम्म यो महोत्सव नसिक्दासम्म तपाईँहरू
हजुर हजुर, हाम्रो यो कार्यक्रम नसकिनेसम्म हाम्रो यो रहिरहन्छ स्टल।
यो महोत्सवमा मात्रै हो कि तपाईँहरू अन्य पोखरामा हुने महोत्सवहरूमा पनि जानुहुन्छ?
हाम्रो यो ओडाले राख्नु भएको भएर यो हाम्रो टोल गणेश टोलमा मात्र हामी अन्त चाहिँ गएको छैन अहिलेसम्म
जस्तो कसैलाई यमरी खान मन लाग्यो होइन, हामी त पर्यटकीय नगरीमा छौँ, यो पर्यटकीय राजधानी पनि हो, आन्तरिक बाह्य पर्यटकहरू यो ठाउँमा आउनुहुन्छ, हामीलाई पोखराको चाहिँ नेवारी यमरी खान मन लाग्यो भनेर कुनै पर्यटकलाई इच्छा जाग्यो भने उहाँहरूले चाहिँ कसरी खाने? यसको कुनै पसल व्यवसायहरू छ?
नेवारी हाम्रो यो चटमारी छ, बनाइदिन्छ।
पसलै हुन्छ बाबु।
चटमारी भन्ने छ चिप्ले ढुङ्गामा बनाइदिन्छ।
होइन।
उहाँहरूले गरिदिनु,
अर्डर गऱ्यो भने बनाइदिन्छ।
एमारी चटमारी भन्ने त हाम्रो होटल लजै छ नि त, त्यो भएको हुनाले त्यहाँ खान पाइन्छ।
त्यहाँनिर पाइने भयो। यो व्यावसायिक रूपले नै यसलाई अलिकति
मारी चटमारी त्यो तिनै चिजहरू हामी खान पाउँछौँ। यहाँ गैरपाटनमै छ, ठाउँ ठाउँमा छ, त्यो बाहिर साइनबोर्ड छ, त्यहाँ गएर खान पाइन्छ।
हजुरहरूले चाहिँ अब यस्तो महोत्सवहरूमा चाहिँ व्यवस्था हुनु पर्यो भन्नुभएको, त्यो चाहिँ अब पहिल्यै जानकारी गर्नु पर्यो। यहाँ अब यस्तो अब कार्यक्रम छ भन्यो भने होइन, अब हाम्रो ग्रुप मिल्यो भने राख्न सकिन्छ, बोलायो भने राख्न सकिन्छ, सक्नुहुन्छ।
जान सक्नुहुन्छ। हुन्छ, धन्यवाद यहाँलाई।
हजुर, हस् त, धन्यवाद।
दिदी नमस्ते,
नमस्कार, जोजोलपा।
तपाईँहरू चाहिँ यो यमरी प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, यो कति पटक भाग लिनुभएको हो तपाईँले?
हजुर,
पहिलो पटक हो?
यो होइन, हामीले योभन्दा अगाडि पनि भाग लिइसकेका छौँ।
यो केबाट बन्या हो यो?
यो चाहिँ ताइचिन चामलको पिठो र यो भित्र चाहिँ खुवा अनि चाकुहरूमा अरू पनि विभिन्न खाद्य पदार्थहरू मिसाएर राखेर बनाएको छौँ। यो भित्र चाहिँ राखेको छौँ, फिल गरेको छौँ।
अनि यहाँ यो विभिन्न आकारहरूमा पनि बनाउनु भएको रहेछ, चरा बनाउनु भएको छ, गोही बनाउनु भएको छ होइन? यो के यो किन बनाउनु भएको यस्तो?
यो चाहिँ एउटा हाम्रो डेकोरेसनको लागि पनि हो र पहिला हामी सानो हुँदाखेरि हाम्रो अजा अजीहरूले यो यमरी पूर्णिमामा चाहिँ हामीलाई रमाइलोको लागि बच्चाहरूलाई खेलाउनको रूपमा चाहिँ हामीलाई यस्तो बनाएर पनि दिनुहुन्थ्यो र हामी चाहिँ एकदम खुसी भएर खान्थ्यौँ पनि, खेल्थ्यौँ पनि। त्यसैको सम्झना स्वरूप आज यो हामीले बनाएर ल्याएका छौँ।
जस्तो यमरीको एक्ज्याक्ट स्वरूप भनेको त, वास्तविक स्वरूप भनेको त यो हो नि त होइन? तपाईँले त स्वरूपलाई नै बदलिदिनु भएछ कि, त्यही भएर सोधेँ मैले।
त्यही त, स्वरूपलाई बदलेको भन्दा पनि एक्चुअल यमरीको स्वरूप त यो हो जुन छ हजुर, त्यसलाई आकर्षक बनाउने र बच्चाहरूलाई पनि एउटा रोमाञ्चक, एउटा रमाइलो होस्, हाम्रो संस्कार संस्कृतिप्रति उनीहरूलाई पनि एउटा आकर्षणको रूपमा पनि हामीले यो सायद बच्चैबाट हामीलाई यो सिकाउँदै आउनु भएको छ हाम्रो अजा अजीहरूले।
जस्तो अब म फर्स्ट हुन्छ हाम्रो टिम, हाम्रो समूह भन्ने लाग्छ?
यस्तो अब हामी प्रतियोगितामा भाग लिइसकेपछि त सबैलाई केही न केही हौँ भन्ने त लाग्छ, तर हाम्रो मेन उद्देश्य भनेको प्रतियोगितामा कुनै एउटा स्थान पाउनुभन्दा पनि आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गरेर नयाँ पुस्तालाई हाम्रो संस्कार संस्कृति, यो हाम्रो चाडपर्वहरूको बारेमा जानकारी दिएर अगाडि बढौँ भन्ने हो।
हुन्छ, धन्यवाद यहाँलाई।
सुभाए।
रुमाल नाघी जानुहुन्न भन्छन्, उनलाई ढाँटी रुमाल नाघी जानुहुन्न भन्छन्। पग्ली गइहाल्ने हिउँको कसम, पग्ली गइहाल्ने हिउँको कसम, खानुहुन्न भन्छन्, खानुहुन्न भन्छन्। साथ दिनु न प्लिज। पञ्चसेको तालको पानी मुहार हेरु जस्तो जस्तो हेरु जस्तो, त्यही पानीले पखालेर मुहार फेरु जस्तो जस्तो फेरु जस्तो। हो पञ्चसेको तालको पानी मुहार हेरु जस्तो जस्तो हेरु जस्तो, त्यही पानीले पखालेर मुहार फेरु जस्तो जस्तो फेरु जस्तो। मायालुले पिउने पानीलाई नाग्नुहुन्न भन्छन्, मायालुले पिउने पानीलाई नाग्नुहुन्न भन्छन्। पग्ली गइहाल्ने हिउँको कसम, पग्ली गइहाल्ने हिउँको कसम, खानुहुन्न भन्छन्, खानुहुन्न भन्छन्। हे हो हे। हो।
मलाई जापान पनि, मलाई बेलायत नि, हेलैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु। ए मलाई बियर पनि, मलाई हुस्की पनि। बुढाले सुन्दै भन्नुहोस्, यस्तो चिसो चिसो मौसम छ, बेलुका चिर प्याक प्याक भन्ने त भएन नि। ए मलाई पोसिलो नि। ओके, धेरै धन्यवाद छ। एक नम्बर ट्र्याक फिल गर्नु होला। यो गीत मेरो आफ्नै सत्य सङ्गीत हो। मलाई सीता केसीले स्वरमा साथ दिनुभएको थियो, मैले जुङ्गा सुङ्गा लाएर आफैले अभिनय पनि गरेको थिएँ। मेरो अभिनयलाई पनि यहाँले माया गर्नुभएको थियो, स्वीकार्नु होला। एक नम्बर ट्र्याक। यसो हात माथि हेरौँ त, है मारे है लर मारे ए मार्यो है लर आहा आहा आहा। ओइ काम पाएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत। हेलैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु। ए मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि। डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत। हेलैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु। ए मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि, मलाई पोसिलो नि हो पोसिलो नि मलाई पोसिलो नि मारो। हामी नेपालभित्र त्यो काम गर्न लाज मान्छौँ।
हामीहरू बिचमा भीमसेन टोलका भाइ बहिनीहरू हुनुहुन्छ, पोखरा लाखे।
4 नम्बरको डान्स आयो। आएर आहा ल, यो टोलले कला छ र कोठी पनि नाच आउँछ। ल अगाडि अगाडि ल। आहा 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 मार्यो। आहा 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 आहा। हे तिम्रोलाई व्रत बसेछु भन्थे पोहोर परार साइला, पोहोर परार अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला, बाउसित डराएर हो गएन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ। एक हल्ला सुनौ ल है, आहा ल बाहिर ल आहा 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 ल बाहिर के आहा आहा ल चस्मा लाउनु दिएको नाच आउँछ है। उठ्यो बस्यो चेक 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 चेक। हे केटीको मन त कमलो भन्थे फुलैको थुङ्गो झैँ साइला, फुलैको थुङ्गो झैँ। यसको मन मात्रै देउताले पनि हालेछन् ढुङ्गो झैँ साइला, हालेछन् ढुङ्गो झैँ।
हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, बिर्सी जाने मायालाई के भन। मारो ल है, एक फेर हात माथि र ताली हेरौँ त खै। आहा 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 आहा, बाहिर उठिबसी नाच्यो दुईजना दिदी पनि माथि आउनु पर्छ, यता माथि आउनु पर्छ। यता माथि आएर म सँगसँगै लाग्नु, आउनु आउनु, आयो, आहा आहा आहा, ल मारो, आहा, के कर भएको छ, ल गजब छ ल, हे सबैले माया मार्ने हो भने दोहोरी गाइँदैन साइला, दोहोरी गाइँदैन। आज त सँगै भोलि कहाँ कहाँ बिर्सन पाइँदैन साइला, बिर्सन पाइँदैन। हो कि होइन? स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, बिर्सी जाने मायालाई के भन। उठ चट चट, ल हार्न पाएन ल, चट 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 चट, उठ्न पाइँदैन ल, हट चट हट चट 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 चट, ल मारो, हट हट, इ ए इ इ इ इ इ इ इ चट। हे जिन्दगीभरि नाचौँला गाउँला तिर्सना मेटाउला साइला, तिर्सना मेटाउला, नमरी बाँचे कालाले साँचे फेरि नि भेटौला साइला, फेरि नि भेटौला। हो कि होइन? स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, बिर्सी जाने मायालाई के भनौँ। आहा आहा, चट चट चट, आहा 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 आहा, के आहा, है है, आहा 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 आहा। हे जति दुःख परे तापनि गरौँला सामना साइला, गरौँला सामना, सबैको मनले आँटेको पुगोस् छ शुभकामना साइला, छ शुभकामना। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, बिर्सी जाने मायालाई के भनौँ। उठ चट चट, भयो जीवन तिर्मिँदैन मारा।
नम्बर प्राप्त गर्नुभएको छ महेन्द्र पुल मिसा पुचा। वडा अध्यक्ष देवकृष्ण पराजुलीज्यू, त्यसै गरी जयदेव मुल्मी, त्यसै गरी आनन्द श्रेष्ठ, तीनजनाको निर्णायकले यहाँलाई मूल्याङ्कन गर्नुभएको छ। यहाँको प्रस्तुति, यहाँको बनाएको आकार सबै कुरा हेरेर यहाँले प्रस्तुत गर्नुभएको छ। त्यसै गरी द्वितीय स्थान हुन सफल हुनुभएको छ, जो हाम्रै आँगनमा महोत्सव भइरहेको छ, महोत्सव सफल हुनुभएको छ। त्यस्तै द्वितीय स्थान प्राप्त गर्नुभएको छ गणेश नेवा मिसा पुचा, द्वितीय स्थान हासिल गर्नुभएको छ। उहाँले 150मा 115 अङ्क प्राप्त गर्नुभएको छ भने तृतीय स्थान हुनेले 106 अङ्क प्राप्त गर्नुभएको छ। गणेश टोल मिसा पुचाका साथीहरू कृपया अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी तृतीय स्थान हुन गैरापाटन मिसा पुचा। अब प्रथम त कसले को भयो होला भन्ने एकदमै खुल्दिनु भएको छ। प्रथम सफल हुन्छ बगाले टोल मिसा पुचा। बगाले टोल मिसा पुचालाई धेरै धेरै बधाई छ। हाम्रो द्वितीय स्थान हासिल गर्ने गणेश नेवा मिसा पुचा पनि बधाई छ। तृतीय स्थान हासिल गर्ने गैरापाटन मिसा पुचालाई पनि बधाई छ। सान्त्वना पुरस्कार महेन्द्र पुला मिसा पुचालाई पनि बधाई छ। उहाँले आफ्नो कला, आफ्नो सिपलाई प्रस्तुत गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। हाम्रो बगाले टोल मिसा पुचाका साथीहरू अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। बगाले टोललाई धेरै धेरै बधाई छ।
अध्यक्ष नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यो पाँचौं संस्करणको यमरी महोत्सव जुन उद्देश्यका साथ आयोजना गरिएको थियो त्यो उद्देश्य पुरा भयो जस्तो फिल हुन्छ?
जुन हामीले पाँचौँ यमरी महोत्सव आयोजना गर्यो अत्यन्त उत्साहमय उल्लासमय वातावरणमा चाहिँ सम्पन्न अहिले हुँदैछ। विशेष गरी हामीले जति अपेक्षा गर्यौँ त्योभन्दा पनि बढी यहाँ दर्शकको उपस्थिति रह्यो। सबले चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत रहे र अझै पनि चाहिँ हामीले चाहिँ खानाका परिकारहरूको यमरीको स्टलहरूमा भ्याइ नभ्याइ चाहिँ यमरी बनाएरै अझै भ्याउनु भएको छैन। अत्यन्तै राम्रो र उत्साहजनक रूपमा यो सम्पन्न हुँदैछ।
केही सिकाइहरू रहे अध्यक्षज्यू? अब आगामी सालको जुन यमरी महोत्सव छ छैटौँ संस्करणको, तपाईँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको रहेछ, म मेरो कार्यकाल सन्जेलसम्म यो महोत्सवलाई निरन्तरता दिन्छु भनेर। अब छैटौँ संस्करणमा हामीले यो यो कुरामा सुधार गरेर जानुपर्ने रहेछ भनेर पाँचौँ संस्करणले केही कुराहरू सिकायो?
यो पाँचौँ संस्कृति हामीले पक्कै नै केही हामीले गत चौथोभन्दा अहिले यो वर्ष अत्यन्त भव्य र व्यवस्थित भएर अझै व्यवस्थित पनि गर्दै जानुपर्छ। र यमरी खान चाहने धेरै हुनुहुन्न रहेछ, तर जतिलाई चाहे अनुसारको अझै पनि पुर्याउन सक्नु भएको छैन दिदीबहिनीले। आगामी वर्षमा थप नयाँ स्टलहरू पनि थपेर अझ सबैलाई कुनै पनि कसैको अभाव नहुने गरी हामी यो यमरी महोत्सव सञ्चालन फेरि पनि गर्दैछौँ।
अब समग्र पोखरा महानगरपालिका वार्ड नम्बर 4 वासीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विशेष गरी वडा नम्बर 4 पछि र विशेष गरी वडाको आयोजनामा जुन हामीले यो यमरी महोत्सव गऱ्यौँ यसमा विभिन्न मिसा पूजाहरू अन्य विभिन्न जन व्यक्तिहरू आउनुभयो। आगामी दिनमा यो धर्म संस्कृतिको संरक्षण होइन आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हामीले यो मेला आयोजना गरेका छौँ। र विशेष गरी यहाँको यो पुरानो बजार गणेश टोल टामकिन टोललाई समग्र परिचित गराउने यहाँसम्म आन्तरिक पर्यटनलाई चाहिँ ल्याउनका निम्ति र यसको यो बजारलाई अथवा व्यवस्थापन अगाडि लानका लागि यो महोत्सव हामीले गर्दैछौँ र आगामी दिनमा यहाँहरूको साथ सहयोग र समर्थनको म यहाँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु।
हाम्रो यहाँ दर्शक भएर आउनुभएका बहिनी अमृता, उहाँले म नाच्छु यो गीतमा रोटी म नाच्छु भन्नुभएको छ। अमृता बहिनीलाई पनि ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्छु। उहाँ सुन्दर नाच्छु भनेर
एक किसिमको इतिहास, एक किसिमको संस्कृति बोकेको ठाउँ हो यो भनेको, होइन? पोखराको पुरानो बजार हो यो। पहिला पहिला कहाँ जाने भन्दा सामान किन्न नालाको मुख गणेश टोल भन्ने चलन थियो, होइन? पुरानो बजार पनि हो। बिहान पनि मेयर साहब आएर, प्रमुख अतिथिज्यू आएर चाहिँ केही कुराहरू बोलेर जानु भएको छ। अब तपाईँ अध्यक्ष भइसके पछाडि पोखरा महानगरपालिकासँगको तपाईँको जुन समन्वय छ नि यो ठाउँको इतिहासलाई बचाइराख्नको लागि अथवा इतिहास पुस्ता हस्तान्तरणको लागि अबको योजना तपाईँको के हुन्छ?
विशेष गरी हामीले अब यो चाहिँ सिद्धार्थ चोकदेखि जुन नालाको मुखसम्म छ त्यसलाई पुराना घरहरू कतिपय जीर्ण भएका सम्पदा चाहिँ संरक्षण गर्नुपर्ने घरहरू छन्, ती घरहरूलाई हामीले मर्मत सम्भार गर्नेछौँ भने जति पनि यो जुन हाम्रो खुल्ला ठाउँ छ यसमा हामीले ढुङ्गा थाप्ने कार्य पनि पहिला चाहिँ ढुङ्गा के चाहिँ यतिकै रहेको छ, यसलाई ढुङ्गा थाप्ने कार्य पनि हामी अगाडि बढाउँछौँ र आगामी दिनमा यो समग्र यो चाहिँ सम्पदा बस्ती संरक्षणमा हामी अब योजनाबद्ध ढङ्गले यो चाहिँ कार्यान्वयन गर्ने अब अगाडि बढ्छौँ हामी चाहिँ।
हुन्छ अध्यक्ष, समय र संवादको लागि यहाँलाई
हस्, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा महानगरपालिका वार्ड नम्बर 4 ले आयोजना गरेको यमरी महोत्सवलाई बनाउने काम गरेँ। यमरी महोत्सवमा यहाँनिर विविध सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न भए। राष्ट्रिय लोकदोहोरी गायक पशुपति शर्मा, त्यसै गरी गायक रामभक्त जोजीजू, त्यसै गरी इतु जोजीजू, त्यसै गरी आनन्द बज्राचार्य जस्ता गायकहरूले पनि आफ्नो प्रस्तुति राखे भने यो ठाउँमा यमरी प्रतियोगिता पनि आयोजना गरिएको थियो र सँगसँगै यहाँ धेरैभन्दा धेरै दर्शकहरूले यो महोत्सवलाई अवलोकन गर्ने काम गरे भने यो ठाउँमा आएर यमरीलाई चाख्ने काम पनि गरे।
यहाँ सानो बाबुहरूले नेवारी गीत प्रस्तुत गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ।
कार्यक्रम पब्लिक विशेषमा हामी विशेष गरेर विशेष किसिमका इभेन्टहरूलाई जोड्ने काम गर्छौँ। त्यो इभेन्टभित्र, त्यो मेला अथवा त्यो महोत्सवभित्र सञ्चालन हुने विविध गतिविधिहरूलाई हामीले राख्ने काम गर्छौँ र यहाँनिर पनि हामीले केही यमरी प्रतियोगीहरू र सँगसँगै नेवारी समुदायसँग जोडिएर पनि हामीले कुराकानी गर्ने काम गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।